अहिलेको बजेटलाई वास्तवमा अलिकति निकै फरक ढङ्गले कार्यक्रमिक हिसाबले नै आउने हो कि, किन भन्दा यो एउटा अहिलेको सरकार पनि बलियो छ मतको हिसाबले है, सङ्ख्याको हिसाबले असाध्यै बलियो सरकार हो। अनि फेरि एउटा यो नवयुवाहरूले गरेको विद्रोह भनौँ, आन्दोलन भनौँ, त्यस पश्चात विकसित राजनीतिक घटना र अवस्थापछि निर्वाचन भएको र निर्वाचनबाट आएको सरकार, यसले बजेटलाई एउटा बेन्चमार्क हिसाबले ल्याउने हो कि, अलिकति राजनीतिक दर्शनको दृष्टिकोणबाट र आर्थिक सामाजिक अर्थतन्त्र र अर्थव्यवस्थाको आर्थिक सामाजिक पुनर्संरचना गर्ने किसिमले ल्याउँछ कि भन्ने अपेक्षा चाहिँ बढी थियो। तर त्यही ढङ्गले चाहिँ अलि आउन सकेन।